हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीको लागि पार्टी फन्ड र विशेष गरेर आगामी चुनाव लड्नको निम्ति कति पैसा चाहिन्छ, कति करोड पैसा चाहिन्छ, त्यो पैसा जुटाउनको लागि हामी लाहुरेहरू तयार छौँ। तर त्यसको लागि हामी लाहुरेहरूको एउटै मात्र माग सम्बोधन गरिदिनु पर्यो, पुरा गरिदिनु पर्यो, माथि सरकारमा लानु पर्यो तपाईँले। नमस्कार, म सञ्जीव राई पारदर्शी, अहिले चाहिँ बेलायतबाट बोल्दैछु। गठबन्धन भइरहेको छ, एकता भइरहेको छ। यो अवस्थामा धरानका मेयर हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी पनि एकदमै मजबुत भएर अगाडि बढिरहेको छ, लाखौं लाख नेपालीहरूको मन जितिरहेको छ। अब चुनाव लड्नको निम्ति पक्कै पनि श्रम संस्कृति पार्टीलाई पार्टी फन्ड चाहिन्छ। त्यो पार्टी फन्ड चाहिँ हामी जुटाउन तयार छौँ। तर हामी लाहुरेहरूको तपाईँले एउटै मात्र मागको सम्बोधन गर्नु पर्यो, आफ्नो पार्टीको मुद्दा बनाएर, एजेन्डा बनाएर चाहिँ अगाडि बढाउनु पर्यो। अब के हो त हाम्रो माग, के हो त एजेन्डा भन्दा यो जग जाहेरै छ। धेरैभन्दा धेरै अगाडिदेखि हाम्रो भूतपूर्व गोर्खाजहरूले, लाहुरेहरूले चाहिँ उठाउँदै आउनु भएको माग छ दोहोरो नागरिकता। हामीलाई चाहिँ दोहोरो नागरिकता चाहियो। किनभने लाहुरेहरूलाई चाहिँ सबैभन्दा अगाडि देशले नै, सरकारले नै भर्ती भिट्न बाध्य पारेको थियो र अहिले चाहिँ अब लाहुरेहरू आफै भिट्न थालेका छन् हैन। तर पहिला चाहिँ सरकारले नै पठाएको थियो। विभिन्न देशका मान्छेहरू चाहिँ यहाँ बेलायती सेनामा आएर भर्ती हुन्छन्, तर उनीहरूले चाहिँ नागरिकता, दोहोरो नागरिकता पाउँछ, उसको देशले दिन्छ उसलाई। अब बेलायतले पनि हामी लाहुरेहरूलाई चाहिँ तिमीहरू दोहोरो नागरिकता लिन सक्छौ भनेर भनेको छ। तर नेपाल सरकारले किन हो आजसम्म हामीलाई चाहिँ दोहोरो नागरिकता दिएको छैन, यो अधिकार दिएको छैन। यो अधिकार चाहिँ हामीले प्राप्त गर्नु पर्यो भनेर धेरैभन्दा धेरै भूतपूर्व गोर्खाहरूले लडिरहनु भएको छ, तर अहिलेसम्म हामीले पाएका छैनौँ। यो मुद्दालाई चाहिँ सम्बोधन गरिदिनु भयो, तपाईँको पार्टी एजेन्डा बनाएर अगाडि बढ्नुभयो भने मेयर हर्क साम्पाङ ज्यू तपाईँलाई कति पार्टी फन्ड चाहिन्छ, पैसा मात्र होइन, हामी ज्यान दिन पनि तयार छौँ। अहिले बेलायती सेनामा 3500 देखि 4000 सम्म त जवानहरू हामी कार्यरतै छौँ। अब रिटायरमेन्ट लिएर बस्नु भएको यहाँ हजारौँ हजार हुनुहुन्छ होइन, परिवार यता त्यता गन्दा त हामी लाखौँको सङ्ख्यामा छौँ। एउटा राईहरूको साकेला हुँदा मात्रै 1500, 15,000, 20,000 हामी नेपालीहरू विशेष गरेर लाहुरेहरू हुन्छौँ, त्यहाँ भेला हुन्छौँ होइन। त्यस्तै गरेर लिम्बूहरूको सिसेक्पा तङनाम, चासोक तङनाममा त्यस्तै 20-25 हजार भेला हुन्छौँ। मगरको गुरुङको कार्यक्रमहरूमा विभिन्न नेपाली मेलामा 40-50 हजार हामी नेपालीहरू विशेष गरेर लाहुरेहरू त्यहाँ भेला हुन्छौँ। भनेपछि कतिजना कति छौँ हामी यहाँ।